हामी नेपाली हौँ, यो नेपालमा जन्म्यौँ, नेपालको नागरिकता ल्याएको हुँदाखेरि नेपालमै काम गरेर खान पाउने व्यवस्था हुन पर्यो। नेपालको नागरिक हुने, नेपालमा जन्मिने तर ज्यान पाल्नको लागि विदेश जान पर्ने, यो प्रकारको जो ट्रेन्ड बनेको छ यो ट्रेन्डको अन्त्य हुनुपर्छ। यो संसारभरिका मान्छेहरूको पहिलो अधिकार हो, आफ्नो पेट पाल्न पाउनु पर्ने, बाँच्न पाउनु पर्ने, खान पाउनु पर्ने, त्यो पनि त्यसै होइन, काम गरेर खान पाउनु पर्ने भन्ने कुरा पहिलो ह्युमन राइट अन्तर्गत पर्ने जो विषय हो। आज नेपाली जनतामा हामीले एउटा सन्देश दिन खोजिरहेका छौँ। नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्ष आयो, समानुपातिकता आयो, समावेशी आयो, तर पेट पाल्ने व्यवस्था कहिले आउने? पेट पाल्नको लागि फेरि पनि युरोप, अमेरिका, जर्मन, बेलायत, यता अरब, दुबई, कतार, मलेसिया जाने हो भने कसका लागि आएको यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र? यो विषयमा आम जनताले बुझ्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, यो सबैभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रियता रहेछ। राष्ट्रियताको प्राण मूलत तीनवटा अङ्ग हुन्छन्। एउटा चाहिँ जनता। आज 1 करोडभन्दा बढी नेपाली जनसमुदाय देशमा रहन बस्न नसकेर आफै भागे के, लखट्टे, यो व्यवस्थाले लखट्यो। आज चाहिँ युरोपदेखि चाहिँ अरबसम्म, इन्डियाको त हिसाब किताब नगरौँ, कच्छन कच्छन हिसाबै छैन, यता अरब दुबईसम्म हेर्ने हो भने 1 करोड नेपालीहरू यो देश बस्न पाएनन्, मेरो देश नेपाल हो भन्न पाएका छैनन्। भनेपछि जनतै नभएपछि देश कसको हो, कसका लागि हो, पहिलो विषय। दोस्रो कुरा राष्ट्रियताको अर्को मेरुदण्ड मानिने अर्थतन्त्र हो। आज अर्थतन्त्रको हिसाबले टाटपल्ट्यो होइन, सारा उद्योगिक व्यवसायीहरू लिलामी छन्, कालो सूची छन्, सहकारी खारेज भएका छन्, ब्याङ्कहरू पनि कमजोर बनिसके, चिया पसलदेखि लिएर ठुल्ठुला उद्योगिक व्यवसाय सबै भागाभाग छन्। नेपाल सरकारले कर्मचारीलाई पनि तलब खुवाउन नसक्ने अवस्था पैदा भयो। भनेपछि अब आर्थिक रूपमा पनि टाटपल्ट्यो। अर्थतन्त्र भन्नेको पनि मान्छेपछि दोस्रो अर्थतन्त्र, त्यो मेरुदण्ड मानिन्छ राष्ट्रियताको दोस्रो। तेस्रो फेरि अर्को मेरुदण्ड मानिन्छ राष्ट्रियताको, त्यो भनेको धर्म संस्कृति। नेपालको हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति, किराँती संस्कृति लगायत यहाँका मौलिक जो संस्कृति छन् त्यो संस्कृति पनि राष्ट्रियताको मेरुदण्ड मानिन्छ। त्यो संस्कृति पनि सकियो भनेपछि त संस्कृति सकिने, अर्थतन्त्र सकिने, नागरिक सकिने। भनेपछि यो व्यवस्था, यो सरकार कसको नेतृत्व गरिरहेको छ? यिनीहरूको सरकारको कोही चाहिँ मलेसिया पठाउने मन्त्रालय, अब त मन्त्रालयको नाम फेर्न पऱ्यो नि त। मलेसिया पठाउने मन्त्रालय एउटा, अरबमा पठाउने मन्त्रालय अर्को, युरोप पठाउने मन्त्रालय अर्को, कोरिया पठाउने मन्त्रालय अर्को, जर्मन पठाउने मन्त्रालय अर्को। अब चाहिँ यता युक्रेन र रसियामा लडाइँ भइरहेछ, त्यता युक्रेनतिर पठाउने मन्त्रालय नयाँ गठन गरे भइहाल्यो। अब गाजा लडाइँ भइरहेछ, यता गाजातिर पनि मान्छे चाहिन्छन्, त्यहाँ मान्छे मरे मरे छन्, त्यहाँ पठाउने अर्को मन्त्रालय गठन गरे भयो भने यस्तो मन्त्रालय गठन गर्ने सरकारले यो देशको राष्ट्रियताको रक्षा गर्न सक्दैन। अब सबैभन्दा ठुलो कुरा त राष्ट्रियता हो। भनेपछि हामीले यो सत्याग्रहको मूल सार नै आम नेपाली जनतालाई एउटा सन्देश दिन खोजिरहेका छौँ। यो देश रह्यो भने काङ्ग्रेस रहला, एमाले रहला, माओवादी रहला, जाति रहला, क्षेत्र रहला, सबै रहला। देशै रहेन भने त कोही पनि रहन्न। अब त देशै गुमनाम हुने अवस्थामा आयौँ है हामी। देश राष्ट्रिय झन्डामा गोलबन्द भएर देश जगाउनलाई अब व्यवस्थाबाट, अहिलेका दलबाट सम्भव भएन। अब स्वतस्फूर्त रूपमा माटोको माया गर्ने, संस्कृतिको माया गर्ने, अर्थतन्त्रको माया गर्ने र आफ्ना सन्तानको माया गर्नेहरू अब सडकमा आउने बेला भयो भनेर हामीले यो आमरण अनसनको सुरुवात गरेका हौँ।